वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल श्रावण महिना साउन महिनामा के कस्ता क्षेत्रहरूमा लाभ हुँदैछ, के कस्तो क्षेत्रमा उन्नति प्रगति हुँदैछ, आफूले चाहे जस्तो भने जस्तो सफलता यो साउन महिनामा मिल्छ कि मिल्दैन, नवग्रहहरूले के भनिराखेका छन्, हरेक ग्रह कहाँ बसेर के फल प्रदान गर्दैछन् र के कस्ता क्षेत्रमा हानि हुन सक्छ, हामीहरूले ख्याल गर्नुपर्ने कुराहरू के छन्, के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन। असार महिनामा तपाईहरुका लागि अलिकति त्यति धेरै शुभ भन्नुपर्ने स्थिति तपाईहरुका लागि असार महिना थिएन। त अब असार महिना छोडेर श्रावण महिना आइरहेको छ, त श्रावण महिना तपाईहरुका लागि यो ग्रह गोचरले के भनिराखेको छ, अनि गएर हजुरहरूका लागि विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहेको छ, स्वास्थ्य अवस्था कस्तो रहन्छ, रोजगारीको क्षेत्र कस्तो रहनेछ, व्यापार व्यवसाय कस्तो रहनेछ, वैदेशिक यात्रा वैदेशिक व्यापार गर्ने जनहरूका लागि कस्तो रहेको छ, त्यस्तै गरेर लगानीकर्ताहरूका लागि कस्तो रहनेछ। विशेष गरेर वृष राशि हुने महानुभावहरूका लागि श्रावण महिनामा तपाईहरूका कुनै विशेष योजनाहरू बनाइरहनु भएको छ, कहीँ यात्रामा निस्किने, कहीँ कुनै लगानी गर्ने, त श्रावण महिनाको कति गते तपाईका लागि राम्रो छ, कति गते नराम्रो छ, हैन, कति गते चाहिँ मध्यम किसिमको छ, श्रावण महिनाको सबभन्दा राम्रो दिन कहिले हो र श्रावण महिनाका विशेष तिथि पञ्चाङ्गहरू मैले हजुरहरूलाई सबै जानकारी गराउनेछु। भिडियोलाई पुरै हेर्ने प्रयास, भिडियोलाई पुरै हेर्ने कोसिस अवश्यमेव गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा व्यक्तिगत रूपमा भेट गर्न चाहनुहुन्छ, मसँग ज्योतिषीय परामर्श, वास्तु, पूजापाठसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ भने काठमाडौँभन्दा बाहिर देश विदेशको कुनै पनि ठाउँबाट हामीलाई सम्झन सक्नुहुनेछ। वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ भन्दै अब भने आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि। वृष राशिका लागि सबभन्दा पहिला त ग्रह कहाँ बसेर के फल प्रदान गर्दैछन् यो विषयमा चर्चा गर्छौँ। त्यसको लागि हजुरहरूको अगाडि मैले स्क्रिनमा यहाँ कुण्डली प्रस्तुत गरेको छु। तपाईँहरूले यो कुण्डली हेरेर थाहा पाउन सक्नुहुन्छ कि ग्रह कहाँ के छ। वृष राशि लग्न, लग्नमा चन्द्रमा, राशि लग्नबाट दोस्रो घरमा बृहस्पति र शुक्र ग्रहको युति रहेको छ। यद्यपि शुक्र ग्रह लग्नमा नै रहेको छ, श्रावणको 10 गतेबाट दोस्रो घरमा मिथुन राशिमा प्रवेश गर्नेछ भने राशि लग्नबाट तेस्रो घरमा कर्कट राशिमा सूर्य तथा बुध ग्रहको युति छ। भए पनि बुध ग्रह श्रावणको 2 गतेबाट वक्री हुनेछ। राशि लग्नबाट चतुर्थ भावमा केतु र मंगल ग्रहको युति छ र त्यो युति मंगल ग्रह श्रावणको 11 गते साउन 11 गते राशि परिवर्तन गरेर पञ्चम भावमा जानेछ भने राशि लग्नबाट दशम भावमा कर्म भावमा राहु ग्रहको गोचर रहेको छ भने एकादश भाव लाभस्थानमा शनि ग्रहको गोचर रहेको छ। यद्यपि शनि ग्रह र बुध ग्रह साउनको 2 गतेबाट वक्री हुँदैछन्। अब पहिला कुरा गरौँ सकारात्मक पक्ष, राम्रो पक्ष। वृष राशिका लागि यो श्रावण महिना निकै राम्रो हुने देखिन्छ। किनकि लाभस्थानको मालिक ग्रह बृहस्पति धनस्थानमा हुनु, त्यसमा शुक्र र बृहस्पतिको युति हुनु एउटा राम्रो पक्ष, सकारात्मक पक्ष। अर्को सूर्य ग्रह चाहिँ तपाईको तृतीय भावमा गोचर गर्नेछ। तृतीय भावमा सूर्य ग्रहले गोचर गर्नु वृष राशिका लागि यो श्रावण महिना साउन महिना निकै फलदायी बनाउनेछ। तपाईले आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। माता लक्ष्मीको बेहद आशीर्वाद कृपा रहनेछ। श्री प्राप्तिको योग बनेको छ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू तपाईहरूले जोड्न सक्नुहुनेछ। आर्थिक रूपमा पनि तपाईहरू केही मजबुत रहन सक्नुहुनेछ र आर्थिक स्थिति निकै सुधार भएको तपाईले महसुस गर्न सक्ने खालको समय तपाईका लागि वृष राशि हुने जनका लागि रहेको छ। र यो सूर्य ग्रहको तृतीय भावको गोचरले तपाईका हरेक क्षेत्रमा तपाईलाई सफलता दिनेछ। तपाईका रोकिएका अधुरा कामहरू, तपाई जुन कार्यमा समस्यामा पर्नुभएको थियो त्यो क्षेत्रहरूमा चाहिँ तपाईले श्रावण महिनामा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जोस जागरका साथ अगाडि बढ्नुहोस्, निकै राम्रो हुनेछ।
स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यगत दृष्टिकोणमा स्वास्थ्य राम्रो देखिन्छ वृष राशिका लागि, त्यस्तो समस्या देखिँदैन। सामान्य मौसमी रुगाखोकी अथवा मौसमी समस्याहरूले सताउन सक्छ, त्यसको लागि आफू केही सतर्क रहेको राम्रो हो, होइन भने राम्रै देखिन्छ। वृष राशिका लागि श्रावण महिनाको स्वास्थ्यगत दृष्टिकोणले राम्रो छ। स्वास्थ्यमा समस्याहरू आइरहेका थिए भने पनि स्वास्थ्यमा आएका समस्याहरूमा तपाईहरूले रिलिफ प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीको कारक ग्रह र सन्तानको कारक ग्रह बुध ग्रह बक्री भइदिँदाखेरि सन्तानका निमित्त अलि बढी खर्च गर्नुपर्ने हो कि अथवा सन्तानका काममा अलि बढी दौडधुप गर्नुपर्ने हो कि भन्ने देखिन्छ भने सन्तानका कारणले, बच्चा बच्चीका कारणले ठुला व्यक्तिसँग शत्रुभाव हुन सक्छ अथवा कोही व्यक्तिसँगको रिलेसनसिप चाहिँ बिग्रन सक्छ। आफन्त कुटुम्बजनमा बच्चा बच्चीका सानातिना कुराले चाहिँ सम्बन्ध बिग्रिन सक्छ भन्ने खालको समय हो। त्यही भएर चाहिँ अब बच्चा बच्चीको कुरालाई त्यति धेरै महत्त्व नदिँदा राम्रो हुन्छ, धेरै महत्त्व दिँदाखेरि सम्बन्ध बिग्रिने देखिन्छ। यद्यपि तपाईँको लागि आय आम्दानीका स्रोतमा अलिकति केही अप्ठ्यारा चुनौतीहरू पनि रहन सक्छन् र बोल्दा अत्यन्तै विचार पुर्याउनु पर्ने देखिन्छ वृष राशिका जनले श्रावण महिनामा। बोल्दाखेरि अलिकति विचार नपुर्याउँदा उल्टो आफू खर्चमा जानुपर्ने, हानि नोक्सानी आफूले बेहोर्नु पर्ने देखिन्छ। बोल्दा अत्यन्तै ख्याल गर्नुहोला र अब आम्दानी बढाउने कोसिस गर्नुहोला। अघि पनि भने मैले माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा छ। तृतीय भावमा सूर्य र बुध ग्रह रहेका छन् पराक्रमको स्थानमा। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना इप्सित कामनाहरू तपाईँले पुरा गर्न सक्नुहुनेछ। यो मामलामा तपाईँका लागि निकै राम्रो देखिन्छ। आफ्नो हक अधिकारका लागि लड्ने खालको समय, आफ्नो हक अधिकारका लागि प्रयत्न गर्ने समय तपाईँहरूका लागि यो साबित हुनेछ। आफ्नो हक अधिकारका लागि लड्ने खालको समय र सफलता प्राप्त गर्न सक्नुहुनेछ। मेहनती व्यक्तिले राम्रो सफलता प्राप्त गर्न सक्ने समय हो। दाजुभाइ दिदीबहिनीसँग मिलेर केही गरौँ भन्ने इच्छामा हुनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुनेछ र पार्टनरसिपमा गर्दै आइरहेका व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। पार्टनरसिपमा गरिरहेका व्यक्तिहरूलाई केही समस्याहरू आएका छन्, पार्टनरसिपमा भने जस्तो भएको छैन भने तपाईँहरूले गुरुहरूको सल्लाह लिएर अगाडि बढ्दा अझ राम्रो होला। घर परिवारको विषयमा महिनाको सुरुवाती दिनहरू भनेको 10 गतेभन्दा पहिलाका दिनमा भएका केही समस्याहरू, केही किचलापनहरू, केही समस्याहरू घर परिवार बीचमा छन् भने ती समस्याहरू पनि बिस्तारै हटेर जानेछन्। र तपाईको चाहिँ जस्तै घर जग्गा जमिन बेच्ने कुरामा अहिले पछिल्लो यो मङ्गल र केतु एकै ठाउँ भएपछि पक्कै पनि तपाईको घर जग्गा जमिनको कारोबारमा यसले डिस्टर्ब दिइराखेको थियो होला। घर जग्गा जमिनको कारोबार ठेकेदार एजेन्ट हुने व्यक्तिहरूलाई पनि समस्या थियो। त अबको समय भने यो मङ्गल ग्रहले राशि परिवर्तन गरे सँगसँगै तपाईको घर परिवारको समस्या पनि मिल्छ। घर परिवारको समस्या समाधान हुनुका साथसाथै तपाईको घर परिवारका तिनी कारोबार पनि मिल्नेछन्। घर जग्गा जमिन बेच्न पनि सक्नुहुनेछ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि अलिकति आलस्यता आउन सक्ने देखिन्छ। पठन पाठनप्रति रुचि घट्ने र अलिकति चाहिँ बाहिरी कुराहरूले चाहिँ तपाईलाई सताउन सक्छ। आर्थिक मामलाले, आर्थिक समस्याले पढाइ डिस्टर्ब हुन सक्ने कतिपय विद्यार्थीका लागि रहन सक्छ। तपाईहरूले म्यानेज गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। पढाइमा अलिकति आर्थिक सङ्कट लाग्न सक्छ भन्ने खालको विद्यार्थी जनका लागि देखिन्छ। भने प्रेम सम्बन्धमा पनि अलिकति चिसोपनाहरू कता न कता अलिकति आफूले राम्रो गर्छु भन्दा भन्दै पनि उल्टो हुने, सम्बन्धमा बोलचाल नहुने जस्ता कुराहरू चाहिँ रहन सक्छन्। अब र सन्तानको विषयमा अलिकति बढी दौडधुप गर्नुपर्छ, मैले सुरुमै भनिसकेँ तपाईँहरूलाई। अब शत्रु बैरीको चाहिँ तपाईहरूलाई प्रभाव भए पनि, शत्रु बैरीले सताए पनि सूर्य ग्रह राम्रो भएको कारणले गर्दाखेरि, सूर्य ग्रहको कृपाले गर्दाखेरि तपाईलाई त्यति धेरै नराम्रो चाहिँ हुने छैन। शत्रु बैरीहरू भए पनि अन्तिममा जित तपाईको हुनेछ। अब कार्य प्रशंसकहरू पनि केही हदसम्म चाहिँ तपाईका बढ्नेछन्। तर आफ्नो काम अझै वृद्धि होस् भन्ने चाहने व्यक्तिहरूले अलिकति बढी मेहनत गर्नुपर्ने आवश्यकता चाहिँ यसले देखाउँछ। प्रेम सम्बन्धमा भएका व्यक्तिहरूका लागि अघि हामीले भन्यौँ कि केही चिसोपना, केही दरार राम्रो गर्दा गर्दै उल्टो हुन सक्छ भन्यौँ भने दाम्पत्य सम्बन्धमा भने मधुरता छाउने देखिन्छ। दाम्पत्य सम्बन्धमा सन्तानका कारणले नजिक हुन पाइनेछ, सन्तानले अझ नजिक गराउनेछन् भन्ने खालको योग पनि तपाईहरूका लागि बनिराखेको छ।
र एकअर्कालाई बुझेर अगाडि बढ्नु एकदम राम्रो हुनेछ। दाम्पत्य सम्बन्ध राम्रो छ। वैदेशिक यात्रामा आएका समस्याहरू, यदि तपाईँको वैदेशिक यात्रा गर्न खोजिरहनु भएको छ, समस्या आइरहेको थियो भने तपाईँहरूको अब श्रावण महिनामा वैदेशिक यात्रा सम्पन्न हुने देखिन्छ। यद्यपि कहिलेकाहीँ वैदेशिक यात्रा विभिन्न कारणले, अरू दोषले अथवा अरू ग्रहको प्रभावले पनि वैदेशिक यात्रामा समस्या आएको पाउँछौँ। त्यसो गर्दाखेरि तपाईँको लामो समयदेखि वैदेशिक यात्रामा समस्या आएको छ, भिजाहरू झरिराखेको छैन, पैसा खाएर दलाल भागिराखेको छ भने एकचोटि गुरुहरूसँग चिनाटिपन कुण्डली, राम्रो गुरुसँग चिनाटिपन कुण्डली हेराएर तपाईँहरू अगाडि बढ्नुभयो भने त्यसमा ठिक हुन्छ। यदि तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने पनि जोडिन सक्नुहुनेछ। वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि र वैदेशिक यात्रामा जान खोजेका व्यक्तिहरूका लागि असारको समयभन्दा श्रावणको समय, त्यसमा पनि यो 11 गते पछाडिका दिनहरू तपाईँहरूका लागि वैदेशिक मामलामा राम्रो हुनेछ। यात्रा हुने खालको समय छ। यात्रामा भने अलिकति ख्याल गर्नु पर्ला। यात्रामा विशेष गरेर श्रावणको पहिलो हप्ता गर्ने यात्रा चाहिँ तपाईँहरूका लागि कष्टदायी हुन सक्छ। श्रावणको पहिलो हप्ताको यात्रामा केही समस्याहरू रहन सक्छन्, त्यसमा चाहिँ ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। भाग्यको कारक ग्रह र कर्मको कारक ग्रह शनि ग्रह वक्री भएर लाभस्थानमा बसेको कारणले गर्दाखेरि अलिकति भाग्यले भने तपाईलाई साथ नदिएको भान तपाईलाई हुन सक्छ। अलिकति जति मेहनत गरे पनि, जति राम्रो गर्छु भन्दा पनि म नराम्रो भएको हो कि, आफू नै नराम्रो भएको हो कि, अथवा केही समस्या आएको हो कि भन्ने किसिमको फिलिङ्स तपाईलाई रहन सक्ने देखिन्छ। अलिकति शनि ग्रह वक्री भइदिनाले साउनको 2 गतेबाट शनि वक्री हुँदैछ। यो शनि ग्रह वक्री हुँदाखेरि वृष राशिलाई धेरै कुरामा असर गर्ने देखिन्छ। भाग्यले साथ नदिने, कर्मले साथ नदिने, अब कर्मले पनि भाग्यले पनि साथ दिएन भने त अब समस्या त आइहाल्छ। त्यसो भएको कारणले वृष राशि हुने महानुभावहरूले अब भगवान शिवजी, साउन महिना यसै पनि शिवजीको आराधना गर्ने महिना हो। शिवजीको आराधना गर्नु त पर्छ नै। शिवजीको आराधना सँगसँगै शनि ग्रहको पूजापाठ लगाएर अगाडि बढ्नु, शनि ग्रहको मन्त्र जप गर्नु, शिवालय मन्दिरमा तिल मिसाएको जल अर्पण गरिदिनु र शनिको चाहिँ पिपलमा जल चढाउने इत्यादि कामहरू चाहिँ गर्नुपर्ने देखिन्छ। स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने पनि देखिन्छ वृष राशिका जनहरूका लागि। त्यति यो भाग्य स्थानको मालिक ग्रह नै वक्री भइरहेको कारणले अलिकति राम्रो हुँदा हुँदै पनि अन्तिममा गएर चाहिँ अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन्। र कर्मका व्यक्तिहरू, चाहे तपाईँ भर्खरको मान्छे हुनुहोस् हैन, चाहे तपाईँ वृद्ध हुनुहोस्, काम त सबैले गरिन्छ, कर्म नगरी त यहाँ कसले खान पुग्छ र कसले के गरेको छ र हैन। त कर्ममा तपाईलाई झन्झट आउने देखिन्छ। कर्म तपाईले आफूले गरे पनि तपाईलाई अब्जस आउने खालको समय भएको कारणले वृष राशि हुने जनहरूले चाहिँ कर्ममा सफलताका लागि चाहिँ तपाईहरूले अब अलिकति शनिको आराधना गर्नुपर्ने देखिन्छ। हुन त सूर्य ग्रह राम्रो भएको कारणले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सफलता मिल्छ भन्ने कुरा हो, तर यो यतापट्टि शनि वक्री भएपछि अलिकति ढिलो हुन सक्ने, अरूको काम 5 दिनमा सम्पन्न हुन्छ भने तपाईको काम 10 दिन लाग्न सक्छ भन्ने खालको समय हो। तपाईँहरू चाहिँ यो वक्री शनिलाई कसरी पोजिटिभ हुन्छ, राम्रो हुन्छ, त्यो गुरुहरूसँग सल्लाह गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जागिर खोजिरहेका व्यक्तिहरूका लागि अलिकति केही चुनौतीहरू रहिरहन सक्छन्, अलिकति थोरै झन्झट भइरहन सक्छ, अनावश्यक यात्रा हुन सक्ने खालको समय पनि हो तपाईँहरूका लागि। र अर्काको लहलैमा लाग्दा नयाँ रोजगारीको खोजीमा रहेका व्यक्तिहरूका लागि अर्काको लहलैमा लागेर जाँदाखेरिमा तपाईलाई चाहिँ जागिरमा पनि समस्या हुन सक्ने खालको कुरा देखिन्छ। प्राइभेट जागिरीहरूका लागि अझ बढी यो चाहिँ समस्या रहन सक्छ सरकारी जागिरीको तुलनामा। लाभस्थानमा रहेको शनि ग्रह वक्रीले त्यति असर त गर्दैन। शनि ग्रह लाभस्थानको मालिक ग्रह बृहस्पति धनस्थानमा गएको छ। आम्दानी जस्तै बचत पनि तपाईको राम्रो देखिन्छ, बचत देखिन्छ। खर्च चाहिँ अब तपाईको सन्तानमा यो महिना अलिकति बढी खर्च हुने खालको समय देखिएको छ। लगानीकर्ताहरूका लागि समय साउन महिना राम्रो छ। अब लगानी गर्दाखेरि कहिले गर्ने, कसरी गर्ने त्यो अलग विषय हो, होइन भने श्रावण महिना लगानीकर्ताहरूका लागि राम्रो रहेको छ। अब हामीहरू वृष राशि हुने महानुभावहरूका लागि श्रावण महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ यो विषयमा चर्चा गर्छौँ। श्रावण महिनाको 1 गते संक्रान्तिको दिन तपाईहरूका लागि राम्रो छ। 1 गते संक्रान्तिको दिन राम्रो छ, यसबाट तपाईहरूले राम्रो शुभफल प्राप्त गर्न सक्नुहुनेछ भने श्रावण महिनाको 1 गते, 2 गते, 1 र 2 गते, 1 गते राम्रो छ। श्रावण महिनाको 2 र 3 गते भने तपाईको खर्चमा वृद्धि हुन सक्छ। अलिकति यो 2 र 3 गतेको दिन चाहिँ खर्चमा वृद्धि हुने, अलिकति तनावहरू बढ्ने खालको समय हो, त्यति धेरै नराम्रो चाहिँ होइन।
यहाँदेखि अगाडि बढिसके पछाडि अब तपाईहरुका लागि समयको विषयमा चर्चा गर्नु पर्दाखेरि 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 10 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन् भने श्रावण महिनाको 11 गते र 12 गते, श्रावण महिनाको 11 गते र 12 गते केही सामान्य दिक्कतहरू, सामान्य समस्याहरूले सताउन सक्छन्। यो सामान्य मध्यम किसिमको दिन हो, त्यति धेरै नराम्रो पनि होइन, राम्रो पनि होइन। अब यहाँदेखि अगाडि बढिसके पछाडि 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते बिहान 11 बजेसम्मको समय तपाईहरुका लागि एकदम राम्रो छ। अब 20 गते बिहान 11 बजेबाट 21 गते, 22 गते, 20 गते बिहान 11 बजेबाट 21 गते, 22 गतेको दिन चाहिँ तपाईका लागि श्रावण महिनाकै सबैभन्दा अशुभ हानिकारक रूपमा तपाईहरुका लागि साबित हुन सक्छ। यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। श्रावण महिनाको 23 गते र 24 गते तपाईहरुका लागि राम्रो देखिन्छ। श्रावण महिनाको 23 र 24 गते तपाईहरुका लागि राम्रो छ भने श्रावण महिनाको 25 गते, 26 गते, 27 गते बिहान 9 बजेसम्मको समय तपाईहरुका लागि अलिकति अशुभ छ। यो विशेष गरेर अझ काम गर्ने व्यक्तिहरूका लागि झन्झट आउने, समस्या हुने, काम अन्तिममा गएर चाहिँ बिग्रिने, भताभुङ्गा हुने जस्तो खालको अरूले धोका दिने खालको समय हो 25, 26, 27 गते बिहान 9 बजेसम्म। 27 गते बिहान 9 बजे पछाडि बाँकी रहेको तपाईहरुका लागि 31 गतेसम्मका दिनहरूमा 29 गतेसम्म, 27, 28, 29 गतेसम्मका दिनहरू राम्रै छन्। 30 र 31 गते अलिकति खर्चमा वृद्धि हुन सक्ने खालका दिन हुन सक्ने खालको दिन तपाईहरुका लागि रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण महिना यानि कि साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ र कति गते राम्रो, कति गते नराम्रो, के गर्दा राम्रो हुन्छ, यो विषयमा हामीहरूले चर्चा परिचर्चा गर्यौं। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्नो तथा घर परिवारको चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, कुनै दोषहरू शान्ति गराउन चाहनुहुन्छ, समस्यामा पर्नुभएको छ, समाधान खोजिरहनु भएको छ भने तपाईले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर विश्वको कुनै पनि कुना काप्चाबाट तपाईहरू मसँग जोडिन सक्नुहुनेछ। फोन गर्नुहोस्, फोन गर्दा नउठे म्यासेज गर्नुहोस् अथवा विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी तपाईहरूले सम्पूर्ण लाभ लिन सक्नुहुन्छ। र काठमाडौँमा हुनुहुन्छ, आफ्नो घर तथा अफिसको वास्तु चेक गराउन चाहनुहुन्छ भने तपाईले मलाई आफ्नो घरमा बोलाएर वास्तु भिजिट गरेर आफ्नो घरको वास्तु ठिक गर्न पनि सक्नुहुनेछ। यदि हामीहरू समस्या मात्रै पत्ता लगाउँदैनौँ, जहाँ समस्या छ त्यो समस्याको समाधान पनि तपाईका लागि बताउँदछौँ र हामी आफैले गर्दछौँ। तपाईँको कारणले तपाईँहरू जोडिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।